बेहदको पनि बेहदको परम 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 महाशान्ति छ, महाशान्ति छ, महाशान्ति छ। आज हामी हाम्रो बेहदको हजुरबुबाबाट इल्युमिनाटीको बारेमा केही जान्न चाहन्छौँ। सर्वप्रथम हामी यस बारेमा हामीले देखेको, सुनेको अनि जानेको केही कुराहरू राख्न चाहन्छौँ। आजको दुनियाँमा यस्तो आत्माहरूको एउटा समूह छ जसलाई कुनै संस्था, धर्म या एन्टी रिलिजनको नामले पनि जान्न सकिन्छ। वास्तवमा यिनीहरूको अस्तित्व छ वा छैन यो हामी हजुरबाटै जान्न चाहन्छौँ। तर त्योभन्दा पहिला आज जति पनि साहुकार अनि धनाढ्य वर्गहरू छन् उनीहरू इल्युमिनाटीलाई पछ्याइरहेका छन्। त्यस्तै युट्युबको भिडियोहरूमा पनि मानिसहरू इल्युमिनाटीको बारेमा आफ्नो विचार राखिरहेका छन् कि यो यस्तो छ, यो त्यस्तो छ भनेर। उनीहरू भन्छन् कि हामीहरू मनुष्यबाट भगवान बन्न सक्छौँ, तर यसको लागि हजुरहरूले आफ्नो आत्मा हामीलाई दिनुपर्नेछ। यसपछि इल्युमिनाटीको समूहले लुसिफर अनि शैतानहरूको पूजा गरेर बदलामा हाम्रो इच्छा पुरा गरिदिनेछन्। उनीहरूलाई मान्न सकेको खण्डमा हामीलाई धन सम्पत्ति, मान सम्मान सबै दिलाइदिन सक्छन्। सुन्नमा आइरहेको छ कि अब यो समूह पुरै दुनियाँलाई एउटै बनाउन चाहन्छ। उनीहरू लुसिफरलाई भगवान मान्छन्। विक्टर नाम गरेको एक व्यक्तिले लुसिफरको नाममा एउटा चर्च नै बनाएका छन्। पहिला पहिला कोलम्बिया, साउथ अमेरिकामा यिनीहरू लुकेर अर्थात् गुप्तमा रहेर पूजा गर्थे, तर चर्च बनेपछि यी सब कार्यहरू खुलेआम नै हुने गरेको छ। बाख्राको शिर अथवा कुनै जनावरको शिरलाई प्रतीक मानेर इल्युमिनाटीवालाहरू पूजा गर्ने गर्दछन्। त बेहदको हजुरबुवा, अब हजुर नै भन्नुहोस् कि सत्य के हो? के यस्तो पनि केही हुन सक्छ? के हरेक धर्ममा यस्तो हुने गर्दछ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ परम शान्ति। हेर्नुहोस्, अहिले इल्युमिनाटीको बारेमा सुन्नमा अनि देख्नमा आइरहेको छ त कतै न कतै उनीहरूको पूर्वज भएर नै त आएका होलान् नि, न त उस्तै संस्कार भएका मनुष्य आत्माहरू धरतीमा कसरी आए? त सर्वप्रथम यसको मूलमा जान जरुरी छ। हाम्रो ब्रह्माण्डमा सुरुदेखि नै देवता र असुरहरू गरी दुई थरीका आत्माहरू रहँदै आइरहेका छन्। पहिला देवताहरू स्वर्गमा रहने गर्दथे भने असुरहरू धरतीभन्दा पनि तलको सात लोक अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पातल लोकमा रहने गर्दथे। असुरहरू पनि राजा हुने गर्दथे। यस्तो महाबली सुतल लोकको राजा थियो भने पछि इन्द्रसँग लडाइँ गरेर इन्द्रपद पनि प्राप्त गरेको थियो। जसरी रावण भूलोक, भुवरलोक अनि स्वर्गलोक गरी तिनै लोकको मालिक बनेको थियो, अर्थात् त्रिभुवनको स्वामी भए पनि रावण असुर नै थियो। त आज पनि रावणको वंशज कतै न कतै त होलान् नि। उनीहरू आज पनि रावणकै पूजा गर्छन्। पछि महिषासुर जस्तो ठुलो ठुलो राक्षसहरू पनि धरतीमा आएका थिए। फेरि यिनीहरूलाई मार्न देवी देवताले अनेक अवतार लिएका थिए। यस्तै तरहले धरतीमा सुरुदेखि नै देवासुर सङ्ग्राम चल्दै आइरहेको छ। अहिले खास गरी देवता र असुर गरी दुई किसिमका आत्माहरू धरतीमा रहँदै आइरहेका छन्। आज देवताको संस्कार भएका आत्माहरू पनि धरतीमा छन् भने आसुरी प्रविधि भएका आत्माहरू पनि धरतीमा छन्। आज पनि शैतानका वंशजहरू जो पाताल लोकबाट आएका थिए उनीहरू मनुष्य योनिमा पनि शैतानकै पूजा गरिरहेका छन् भने देवताका वंशजहरू जो देवताबाट मनुष्य बनेका थिए उनीहरू देवताको पूजा गरिरहेका छन्। मलाई लाग्छ आज हरेक धर्ममा शैतानको पूजा ज्यादा हुने गर्छ। अहिले रावणको आत्मा पनि कहीँ न कहीँ त होला नि। फेरि हामीले भन्यौँ, हजुर बिल्कुल होला। अब भगवान श्री राम र कृष्ण छन् भने रावण पनि त होलान् नि। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, राम र कृष्णको बारेमा त मैले पहिले नै मेरो भिडियोमा भनेको छु कि राम र कृष्णको आत्मा आज पनि विश्व कल्याणको कार्य गरिरहेका छन्। फेरि हामीले सोध्यौँ, त बेहदको हजुरबुबा हामी यो जान्न चाहन्छौँ कि इल्युमिनाटीको जुन संस्था छ, अर्थात् उनीहरूको जुन समूह छ, के उनीहरू वास्तवमै कार्य गरिरहेका छन्? हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, हेर्नुहोस्, आज धरतीमा जति पनि मनुष्यहरू काम गरिरहेका छन् उनीहरूलाई सूक्ष्म जगतको आत्माले कार्य गराइरहेका छन्। सूक्ष्म जगतमा अलग अलग नामबाट आसुरी प्रवृत्तिवालाहरूको अलग अलग समूह हुने गर्दछ। यस्ता समूहमा एकदम ठुला ठुला राक्षसहरू रहने गर्दछन्। त्यस्तै सूक्ष्म जगतमा यिनीहरूको मन्दिर पनि हुने गर्छ। जस्तो कुनै स्थानमा हेडम्ब नाम गरेको मन्दिर छ त हेडम्ब एउटा समूहको नाम हो भने यो समूहमा अनेकौं आत्माहरू जोडिएका छन्। यस्ता समूहसँग सम्बन्धित सूक्ष्म जगतमा रहेका आत्माहरू धरतीमा आफ्नो धर्म सम्प्रदाय बढाउनको लागि मनुष्यहरूसँग मिलेर काम गर्ने गर्दछन् भने सूक्ष्म जगतकै आत्माहरू धरतीमा जन्म लिएर आफ्नो वंशज विस्तार गर्ने कार्य गर्दछन् ताकि आफ्नो धर्म सम्प्रदायका आत्माहरू बढाउन सकियोस्। यसरी धरतीमा देवता र असुर गरी दुई किसिमका आत्माहरू रहने गर्दछन्। आसुरी प्रवृत्ति भएका आत्माहरूको वंशजहरू शैतानको पूजा गर्ने गर्दछन् भने देवी देवताको वंशज देवी देवताको पूजा गर्ने गर्दछन्। धरतीमा बारम्बार एउटै कुरा दोहोरिरहने गर्दछ, एउटा देवी देवताको समूह अनि अर्को असुरहरूको समूह, र यिनीहरू एक आपसमा सधैँ लडिरहन्छन्। धरतीमा मनुष्यहरू सबै शैतानहरूको पूजा गर्दछन्, तब आसुरी प्रवृत्ति भएका सूक्ष्म जगतका आत्माहरू उनीहरूलाई सहयोग गर्ने गर्दछन्। फेरि हाम्रो अर्को प्रश्न, त के शैतानहरू हामीलाई धन सम्पत्ति मान सम्मान सबै कुरा दिन सक्छन्? हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, सुन्नुहोस्, आसुरी प्रवृत्ति भएका आत्माहरू हामीलाई के दिन सक्छन्? प्रश्नवाचक चिन्ह। जसको तपाईँ पूजा गर्नुहुन्छ, जसको फोटो घरमा टाँस्नु भएको छ, उसको भूत आएर तपाईँको कानुन विपरीतको कार्यहरूमा सहयोग गर्दछ। यस्तो काम गराउनेहरूको मनसाय केवल पैसा कमाउने अनि मान सम्मान बढाउने हुने गर्दछ। तर देवताहरूको संस्कार भएका आत्माहरू केवल शान्तिमय ढङ्गले जीवनयापन गर्न चाहन्छन्। शान्तिको लागि भावनाहरूको, शान्तिको लागि भगवानहरूको पूजा गरेर मान सम्मान र भोगविलासको जीवनबाट टाढा बस्नु नै देवताहरूको संस्कार हो। फेरि हामीले भन्यौँ, त हामी यो मान्न सक्छौँ कि असुरहरूको पूजा गर्ने आत्माभित्र असुर तत्त्व हुने गर्दछ। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, जति पनि असुरहरू छन् ती सबै असुरकै वंशजबाट आएका हुन्, त उनीहरूमा पनि संस्कार त आफ्नो वंशजकै हुन्छ नि, होइन? प्रश्न चिन्ह। हेर्नुहोस्, आज धरतीमा अनेक धर्म, मठ, पन्थ, सम्प्रदाय चाहे जुनसुकै आत्मा हुन्, मुख्यतया दुई प्रकारका आत्माहरू रहने गर्छन्। देवताहरूको वंशजबाट आएका आत्माहरू, जसमा देवताको संस्कार हुने गर्दछ, उनीहरू घर गृहस्थमा रहेर भगवानको पूजा आराधना गरेर शान्तिको लागि मान सम्मान र भोग विलासबाट टाढा बस्ने गर्दछन् भने शैतानको वंशजबाट आएका आत्माहरू जसमा असुरको संस्कार हुने गर्दछ, उनीहरू असुरको पूजा गरेर आफ्नो इच्छा आवश्यकताहरू पुरा गर्ने अनि धन सम्पत्ति मान सम्मान र भोग विलासमा रुमल्लिएर बस्ने गर्दछन्। अहिले आसुरी लक्ष्मी कमाउन चाहने आसुरी प्रवृत्तिवाला आत्माहरूको सङ्ख्या दिनानुदिन वृद्धि भइरहेको छ। फेरि हामीले थप्यौँ, आसुरी लक्ष्मीलाई शास्त्रमा कुलक्ष्मी पनि भनिएको छ नि। बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, कोही कुलक्ष्मी भन्दछन्, कोही आसुरी लक्ष्मी भन्दछन्, तर आसुरी प्रवृत्तिबाट आर्जन गरेको धन सम्पत्ति मान सम्मान अस्थायी हुने गर्दछ। केही समयपछि कर्मको हिसाब किताब अनुसार उसको हालत एकदम खराब भएर जान्छ, किनकि थ्योरी अफ कर्म सबैको लागि लागू हुने गर्दछ। कर्मको सिद्धान्तले कसैलाई पनि छाड्दैन। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, हजुर एकदम सही हो, शैतान, राक्षस, लुसिफर या कुनै पनि आत्मा हुन्, कर्मबन्धनमा त आउँछन् नि, होइन र? बेहदको हजुरबुवा भन्नुहुन्छ, शैतान, राक्षस अनि लुसिफर मात्र होइनन्, बेहदको विश्व ब्रह्माण्डमा जति पनि आत्माहरू छन् ती सम्पूर्ण आत्माहरूलाई थ्योरी अफ कर्म लागू हुने गर्दछ। हाम्रो ब्रह्माण्डको कुरा गर्नुपर्दा भूलोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, ब्रह्मपुरी, विष्णुपुरी, शिवपुरी अनि परमधाम, त्यस्तै धरतीभन्दा तलको अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल गरी सातै लोकमा रहने साकारी, आकारी अनि निराकारी सम्पूर्ण आत्माहरूलाई थ्योरी अफ कर्म लागू हुने गर्दछ। किनकि natural law of the soul अर्थात् आत्माको नियम सबैको लागि एउटै हुने गर्दछ। आत्मा आफ्नै मित्र हो भने आफ्नै दुश्मन पनि हो। आत्माले गरेको राम्रो कार्यको फल राम्रै हुने गर्छ भने नराम्रो कार्यको फल नराम्रै हुन्छ। विकर्म यानि पाप कर्म गरेर अरूलाई ठगेर, मारेर, झुट बोलेर, भ्रष्टाचार गरेर आर्जन गरेको धन होस् या कुनै पनि कार्य होस्, एक न एक दिन कर्मको हिसाब किताब अनुसार सजाय त उसले भोग्नै पर्दछ। चाहे 100 जन्मपछि नै किन नहोस्, थ्योरी अफ कर्मले कसैलाई पनि छाड्दैन र कहिले पनि छाड्दैन। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, त धन सम्पत्ति मान सम्मान भोग विलासको लागि असुरहरूको पूजा गर्ने आत्मालाई हजुर के भन्नुहुन्छ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, आजको दुनियाँमा सबैलाई धन सम्पत्ति मान सम्मान देखासिकी चाहिएको छ। यो आसुरी प्रवृत्तिवाला आत्माहरूमा हुने संस्कार हो। रावण जस्तो विकारी आत्माहरूले असुरहरूको पूजा गरेर आफ्नो इच्छा आवश्यकता पुरा गर्ने अनि धन सम्पत्ति मान सम्मान प्राप्त गर्ने गर्दछ। फेरि हामीले सोध्यौँ, हजुर जुन आत्माहरूमा काम, क्रोध, लोभ, मोह, अहङ्कार हुने गर्दछ होइन त? बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, यिनै पाँच विकार तत्त्व भएका आत्माहरू नै आसुरी प्रवृत्तिवाला आत्माहरू हुन्। यी आत्माहरू असुर कुलबाटै आएका हुन्। कुल वा पूर्वजमा रहने संस्कार यिनीहरूमा हुने गर्दछ र यही संस्कारले यिनीहरू सधैँ असुरहरूकै पूजा गर्ने गर्दछन्। रावण, महिषासुर जस्ता ठुला ठुला राक्षसहरूको वंशज नै आजका असुरहरू हुन्। देवता र असुरहरूको संस्कारमा फरक भएको कारणले नै धरतीमा सुरुदेखि नै देवासुर सङ्ग्राम हुँदै आइरहेको छ। देवताहरू देवताकै वंशजबाट मनुष्य योनिमा आएका हुन् भने शैतानहरू शैतानकै वंशजबाट मनुष्य योनिमा आएका हुन्। संस्कार फरक हुनुले धर्म फरक हुने गर्दछ। त्यही धर्मको लागि धरतीमा देवता र असुरहरूबीच लडाइँ हुने गर्दछ। धर्म भनेकै धारणा यानि विचार हो। यसरी आजको समयमा जति पनि आसुरी प्रवृत्तिवाला आत्माहरू छन् जो असुरको पूजा गर्ने गर्दछन्, ती सबै आत्माहरू असुरकै कुलबाट मनुष्य योनिमा आएका हुन् भने देवताको संस्कार भएका आत्माहरू जो देवी देवतालाई मान्दछन् अनि शान्तिको लागि धन सम्पत्ति मान सम्मानबाट टाढा बस्दछन्, यी आत्माहरू देवताकै कुलबाट मनुष्य योनिमा आएका हुन्। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, अनि अहिले पाप कर्म गरिरहेका आसुरी प्रवृत्तिवाला मनुष्य आत्माहरू 84 लाख योनिमा किन जाँदैनन्? यदि यस्ता आत्माहरू सबै जनावर योनिमा जाने हो भने कति शान्ति हुने थियो। बेहदको हजुरबा भन्नुहुन्छ, होइन, जनावर योनिमा पनि जाने गर्दछन्, तर असुरहरू के गर्दछन् भने पाप कर्म पनि गर्दछन् अनि तपस्या गरेर ब्रह्मा या शङ्करबाट वरदान पनि प्राप्त गर्दछन्। वरदानकै कारण यिनीहरू जनावर योनिमा नगइकन पुनः जन्म लिएर फेरि मनुष्य नै बन्दछन्। यस्ता आत्माहरू 84 लाख योनिमा कमै जाने गर्दछन्। यसको विपरीत देवताहरू तपस्या गर्दैनथे, उनीहरू भोग विलासको लागि इन्द्रलोक यानि स्वर्गलोकमा जाने गर्दथे। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, हामीले सुनेअनुसार इल्युमिनाटी जस्तो ऋणात्मक आत्माहरू पुरै दुनियाँमा 1% छन् रे, के 1% मात्रै होलान् त? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, अब बिस्तारै बढ्दै जानेछ, अप्रत्यक्ष रूपमा बढ्दै गइरहेको छ। जस्तो भोग विलास, जस्तो भोग लिने रगत खाने सम्प्रदाय पहिलाभन्दा बढ्दै गइरहेको छ। अब दिनदिनै यस्ता आसुरी प्रवृत्ति भएका आत्माहरूको सङ्ख्या बढ्दै जानेछ। फेरि हामीले सोध्यौँ, यो नकारात्मकता पहिलेको भन्दा बढ्दै गइरहेको छ। आज हरेक धर्ममा नकारात्मक प्रवृत्ति बढ्दै गइरहेको छ। ऋणात्मक शक्तिकै प्रयोग गरेर भए पनि अहिले सबैजना धन सम्पत्ति मान सम्मान प्राप्तिको लागि दौडिरहेका छन्। त बेहदको हजुरबुबा, यस्तो नकारात्मक प्रवृत्ति भएका आत्माहरूबाट कसरी बच्न सकिन्छ त? हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, तर आज देवताहरू पनि असुरको कनेक्सनमा आइरहेका छन् भने असुरहरू पनि देवताहरूको कनेक्सनमा आइरहेका छन्। देवताको घरमा असुरहरू जन्मिरहेका छन् भने असुरहरूको घरमा देवताहरू जन्म लिइरहेका छन्। जस्तो प्रहलादले पनि असुरकै घरमा जन्म लिएका थिए। पितामा देवताको संस्कार भए पनि पुत्रहरूमा असुरको संस्कार भएको हामी हाम्रो समाजमा देख्न सक्छौँ। यस्तो अवस्थालाई कसरी व्याख्या गर्ने? आज एउटै घरमा पनि कोही 1% रावण छन् भने कोही 100% रावण छन्। अहिले देवता र असुरको संस्कार पनि मिक्स अथवा घुलमिल भइरहेको छ। फेरि हामीले भन्यौँ, बेहदको हजुरबुवा, हजुर हामीलाई बलिको बारेमा के बताउनुहुन्छ कि? हाम्रो बेहदको हजुरबुवा बलिको बारेमा बताउँदै भन्नुहुन्छ, हो, बलि धरतीभन्दा तल तेस्रो लोकमा यानि सुतल लोकको राजा थियो। ऊ एकदम ठुलो अनि शक्तिशाली राक्षस थियो। त्यति बेला जसले 100 यज्ञ गर्दथ्यो उसले तिनै लोकको स्वामी बनेर इन्द्रपद प्राप्त गर्दथ्यो भन्ने एउटा गायन थियो। त बलि राजाले पनि तिनै लोकको स्वामी बन्नको लागि 100 यज्ञ पुरा गर्ने मनसायले यज्ञ सुरु गरेको थियो। तर पछि 99 यज्ञ पुरा भएपछि भगवान श्री विष्णुले 52 अवतार लिएर उसको यज्ञ भङ्ग गरिदिनु भयो। त भनाइको अर्थ यो हो कि बलि पनि रावण जस्तै जति पनि ठुला ठुला राक्षसहरू थिए उनीहरू आज पनि पुनः जन्म लिएर धरतीमा मनुष्य योनिमा बसिरहेका छन्। त्यस्तै देवताहरू पनि मनुष्य योनिमा आई धरतीमा नै बसिरहेका छन्। आज देवता र असुरहरू धरतीमा मिक्स अथवा घुलमिल भएर बसिरहेको अवस्था छ। फेरि हामीले थप्यौँ, बेहदको हजुरबुबा, हजुरले बताउनु भएको थियो कि देवता, दानव, यक्ष, गन्धर्व, किन्नर सबै माथिल्लो लोकमा छन्। हजुरबुवा भन्नुहुन्छ, हरेक श्रेणीका देवता, दानव, यक्ष, गन्धर्व, किन्नर त्यस्तै अन्य श्रेणीका आत्माहरू पनि माथिको लोकमा छन्। फेरि हामीले सोध्यौँ, हजुरबुबा, हामीले यो पनि सुनेका थियौँ कि एज एभोभ सो बिलो अथवा जे माथि छ त्यो तल छ, यसबारेमा के भन्नुहुन्छ? बेहदको हजुरबुवा भन्नुहुन्छ, एकदम सही हो। एज एभोभ सो बिलो अर्थात् जे माथि छ त्यो तल पनि छ। यो कुरा हाम्रो हिन्दू शास्त्रमा पनि लेखिएको कुरा हो। जस्तो धरतीको काशीधाममा गएर करवट लगाउनाले शिवपुरीमा रहेको काशीधाममा पुग्न सकिन्छ भन्ने मान्यता थियो र यही व्यवस्था अनुसार मनुष्यहरू काशीमा करवट लगाउने गर्दथे। फलस्वरूप मृत्यु पश्चात शिवपुरीमा रहेको काशीधाममा पुग्ने गर्दथे। त भनाइको अर्थ के हो? त भनाइको अर्थ यो हो कि धरतीमा काशीधाम छ भने माथि विष्णुपुरीमा पनि काशीधाम छ। त्यस्तै सूक्ष्म जगतमा भएका ठुला ठुला साधु सन्त महाराजाहरू अनि उनीहरूको आश्रम मन्दिर धरतीमा पनि छ। त्यसैले सूक्ष्म जगतमा जे छ त्यो धरतीमा पनि छ र सूक्ष्म जगतले नै स्थूल जगतलाई चलाइरहेको छ। फेरि हामीले भन्यौँ, हो हजुरले बेला बेलामा भन्दै आइरहनु भएको छ कि सूक्ष्म जगतले नै स्थूल जगतलाई चलाइरहेको छन् भनेर। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, मैले अगाडि पनि भनेको थिएँ, असुरहरूको पूजा गर्ने मनुष्यलाई सूक्ष्म जगतको असुरहरूले सहयोग गर्दछन् भने देवताको पूजा गर्ने मनुष्यहरूलाई देवताहरूले सहयोग गर्ने गर्दछन्। तर अहिले देवता र असुरहरू सबै मनुष्य योनिमा आइसकेका छन्। अब आत्माहरू मनुष्य योनिमा आएपछि सूक्ष्म जगत त त्यस्तै छ नि, होइन र? सूक्ष्म जगतको बारेमा मैले मेरो एउटा भिडियोमा बताइसकेको छु। फेरि हामीले भन्यौँ, हजुर हो, सूक्ष्म जगत यानि सप्तल वर्ल्डको बारेमा हजुरको एकदम राम्रो भिडियो छ जसको चारवटा भागहरू छन्। अनि बेहदको हजुरबुबा, अहिले इल्युमिनाटी जस्तो नकारात्मक आत्माहरूको सङ्ख्या धेरै छ कि सकारात्मक आत्माहरूको सङ्ख्या धेरै छ त? हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, पुरै धरतीमा समग्रमा हेर्नुहोस्, आज इल्युमिनाटी जस्तो नकारात्मक आत्माहरूको सङ्ख्या धेरै होला कि देवी देवताको संस्कार भएका आत्माहरूको सङ्ख्या धेरै होला? धर्मनाथ जातबाट पर हुनुहोस् अनि सोच्नुहोस्, केवल देवता र असुर दुईटा श्रेणीलाई ध्यान दिनुहोस् अनि सोच्नुहोस् कि आजको समयमा देवी देवताको संस्कार भएका आत्माहरू कति होलान्? किनकि सबैभन्दा ठुलो कुरा त संस्कार नै हो। संस्कार र आचरणबाटै आत्माको धर्म बन्दछ। धर्म भनेको धारणा यानि विचार हो। मलाई जहाँसम्म लाग्छ आजको समयमा देवी देवताको संस्कार भएका आत्माहरू मुस्किलले 1% होलान्, बाँकी 99% आत्मा त आसुरी प्रवृत्तिवाला नै छन्। अहिले धरतीमा काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्तो विकारले भरिपूर्ण भएका ठुला ठुला रावणहरूले राज गरिरहेका छन्। कोही 1% रावण छन् त कोही 100% रावण छन्। सबै रावणहरू मिलेर दुनियाँलाई लुटिरहेका छन्, दुनियाँलाई बर्बाद गर्न अग्रसर भएर बसिरहेका छन्। एउटा कुरा भन्छु, विनाशको साधन सिर्जना गर्ने वैज्ञानिकहरूलाई तपाईँ के भन्नुहुन्छ? देवता भन्नुहुन्छ वा असुर भन्नुहुन्छ? दुनियाँलाई हजारौँ पटक विनाश गर्न सक्ने क्षमता भएको परमाणु बम जस्तो साधन निर्माण गर्ने वैज्ञानिकलाई तपाईँ के भन्नुहुन्छ? के उसलाई थाहा छैन यसले पुरै धरतीलाई क्षतिग्रस्त बनाउन सक्छ, जसको प्रकोपबाट म स्वयं पनि बाँच्न सक्दिनँ भनेर? तैपनि विनाशका साधनहरू बनिरहेका छन्। आसुरी प्रवृत्तिवाला आत्माहरू न आफ्नो बारेमा सोच्छन् न अरूको भलाइको बारेमा सोच्न सक्छन्। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, तर उनीहरूले यस किसिमको नकारात्मक इन्भेन्सन भनौँ या कार्य धन सम्पत्ति मान सम्मानको लागि गरेका होलान् नि, होइन र? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, मान सम्मान अनि रुपियाँ पैसाको लागि गरेका हुन्, तर विनाशको साधनले धरतीमा पुर्याउने असरको बारेमा त उनीहरूले सोचेनन् नि, होइन र? परमाणु बम आफैमा यति शक्तिशाली छ कि धरतीलाई हजार पटकसम्म विनाश गर्न सक्छ। जति पनि मनुष्यहरू मर्नेछन्, तडपिनेछन्, मर्नेछन्, जसको असर कैयौँ जुनीसम्म रहिरहनेछ। त यस्तो साधन निर्माण गर्नेलाई के देवता भन्ने?
फेरि हामीले सोध्यौँ, त्यो त आजको समयमा एउटाले बनाएपछि अर्कोले त आफ्नो आत्मरक्षाको लागि पनि बनाउने भयो नि, होइन र? बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, आजको प्रतिस्पर्धात्मक दुनियाँमा आफ्नो आत्मरक्षाको लागि सबैले आफ्नो बचाउको लागि सोच्दछन् अनि डराउनका लागि भए पनि एउटाले निर्माण गरेको साधन मास, दाम, दण्ड, भेद कुनै पनि किसिमबाट अर्कोले पनि बनाउने गर्दछ। तर एउटाले सुरु गरेको आसुरी प्रवृत्तिलाई अर्कोले पनि साथ दिनु या बढावा दिनु पनि त आसुरी संस्कार नै भयो नि, होइन र? फेरि हामीले भन्यौँ, हजुर यो त एकदम ठिक कुरो हो, ठिकै छ। अब आज दुनियाँ यस्तै किसिमले चलिरहेको छ। बेहदको हजुरबुवा भन्नुहुन्छ, म भनिरहेको छु कि आज 79% आत्माहरू आसुरी प्रवृत्तिवाला छन्। अब एउटा असुरले निर्माण गरेको साधनलाई अर्को असुरले कपी गर्नु त नौलो कुरो भएन नि। आखिर सबै शैतान नै त हुन्। कोही 1% रावण छन् त कोही 100% रावण छन्। त्यसो त देवता र असुरको लडाईँ युगौँदेखि चल्दै आइरहेको छ। आज तमोप्रधान वायुमण्डलका कारण देवता देवता एक आपसमा लडिरहेका छन् भने असुर असुर पनि एक आपसमा लडिरहेका छन्। तमोप्रधान वायुमण्डलमा तमोप्रधान कार्य हुनु कुनै नौलो कुरा होइन। ब्रह्माण्ड बनेको आज कति समय भयो? सूर्य बनेको आज कति समय भयो? जब धरती बन्यो तब सूर्य बन्यो, अर्थात् जब मनुष्यहरू बने तब सूर्य बन्यो। वैज्ञानिकहरूको भनाइ अनुसार सूर्य बनेको 5 अरब साल भयो, तर हाम्रो बेहदको ज्ञान अनुसार सूर्य बनेको धेरै समय भइसक्यो। हाम्रो ब्रह्माण्ड बनेको आज ब्रह्माको 50 साल भइसक्यो। सुरुमा त मनुष्य सृष्टि नै थिएन, तर पछि ब्रह्माको 10 साल बितिसकेपछि फरिस्ताहरू बिस्तारै देवता हुँदै मनुष्य बन्न थाले। मनुष्यहरूकै लागि धरतीमा सूर्यको रचना गरिएको थियो। पहिलाको सूर्य परम अग्नि तत्त्वबाट बनेको थियो। अहिलेको जस्तो अग्नि तत्त्व त्यति बेला थिएन। अहिले त सूर्य मात्र होइन, पुरै दुनियाँ तत्त्वमा रूपान्तरित भइसक्यो। पहिलेको परम तत्त्वको दुनियाँ अहिले सब स्थूल तत्त्वमा रूपान्तरित भइसक्यो। फेरि हामीले सोध्यौँ, हजुर, अनि हामीले सुनेका थियौँ कि शास्त्र अनुसार हाम्रो धरती गोलो नभई च्याप्टो थियो रे, के यो सही हो हजुर? हजुर के भन्नुहुन्छ यस बारेमा? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, होइन, धरती सुरुदेखि नै गोलो छ। धरतीसँगै जब सूर्यको रचना भयो तब सूर्यको ग्रेभिटी फोर्स एकदम धेरै थियो। नेचुरल ल अर्थात् प्रकृतिको नियम कहिले पनि फेल हुँदैन। ग्रेभिटी फोर्ससँगै घुम्ने तत्त्वहरू गोलो नै हुने गर्दछन्। सुरुमा सूर्य परम अग्निबाट बनेको थियो। त्यति बेला सूर्यबाट पनि परम अग्नि प्राप्त गर्न सकिन्थ्यो। सुरुको मनुष्यहरू पनि हल्का हुने गर्दथे। 5 तत्त्वकै भए पनि उनीहरूको शरीरमा भारीपन थिएन। यो सब जान्नको लागि एकदम गहिराइमा गएर सोच्नुपर्ने हुन्छ। म त यही भन्छु कि धरतीको अवलोकन गर्नुहोस् कि देवताको संस्कार भएका आत्माहरू कति छन् अनि असुरको संस्कार भएका आत्माहरू कति छन्। आज देवी देवताको संस्कार भएका आत्माहरूलाई बिहान बेलुकाको दाल भात खान पनि धौधौ परिरहेको छ भने आसुरी प्रवृत्तिवाला आत्माहरू आसुरी लक्ष्मी आर्जन गरेर भोग विलासमा रमाइरहेका छन्। देवी लक्ष्मी आर्जन गरेर जीवन चलाउन, देवी लक्ष्मी आर्जन गरेर जीवन चलाउन पनि कठिन हुँदै गइरहेको छ, किनकि देवताको संस्कार भएका मनुष्यहरूलाई अनि आज आसुरी प्रवृत्ति भएको मनुष्यहरूसँग मिलेर काम गर्नुपर्ने बाध्यता छ। आज प्रायजसो मानिसहरू आसुरी लक्ष्मीमा आकर्षित हुने गर्दछन्। फेरि हामीले सोध्यौँ, त्यो त आफ्नो सिप र कलाबाट धन आर्जन गर्नेहरू पनि होलान् नि? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, कमाइरहेका छन्, तर सिप र कलाबाट आर्जन गरेको धनले कतिपयलाई बिहान बेलुकाको छाक टार्न पनि कठिन भइरहेको छ। यत्र ठुला ठुला इन्डस्ट्री अनि कम्पनीहरू के बिना भ्रष्टाचार, बिना राजनीति चलिरहेका होलान् त? कहाँबाट आयो यस्तो आसुरी प्रवृत्तिवाला संस्कार? ठिक छ, यसैसँग सिप छ, कला छ, टेक्निक छ भने यसको सही सदुपयोग गरून्, राजस्व एकदम कम राखुन् ताकि सर्वसाधारणलाई पनि फाइदा मिलोस्। यहाँ त कुनै कुराको इन्भेन्सन गराउनु पर्यो भने पनि पैसाको खोलो बगाउनु पर्दछ। हाम्रो राम्रो कार्यको लागि, जगत कल्याणको लागि धेरै पैसा लिनुपर्ने आवश्यकता छ र? फेरि हामीले सोध्यौँ, हजुर यो कुरो त एकदम सही हो। नकारात्मक सोच अर्थात् आसुरी प्रवृत्तिले गर्दा नै आज यस्तो भइरहेको छ। यदि सबैजनाले सकारात्मक सोच राखेर जगत कल्याणको लागि कार्य गर्ने हो भने आज इल्युमिनाटी जस्तो ऋणात्मक आत्माहरूको समूह नै बन्ने थिएन। तर अब यस्ता ऋणात्मक आत्माहरूलाई परिवर्तन गर्ने कसले? हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, अब ब्रह्माण्ड परिवर्तन गर्ने कार्य त ब्रह्माण्डको मालिक शिवको हो। महाब्रह्माण्ड यानि ग्यालेक्सी परिवर्तन गर्ने कार्य ग्यालेक्सीको मालिक महाशिवको हो। यस्तै युनिभर्स यानि निहारिकाको परिवर्तन गर्ने कार्य परम महाशिवको हो। पुरानो सृष्टिको विनाश गरेर नयाँ सृष्टिको रचना गर्नु नेचुरल ल अथवा प्रकृतिको नियम पनि हो। सृष्टिको सुरुवातसँगै आवश्यकता अनुसार ब्रह्माण्डको सिर्जना र विसर्जना गर्ने कार्य चल्दै आइरहेको छ। तर जब हरेक कुरा एकदम अतिमा जान्छ अनि ब्रह्माण्ड, महाब्रह्माण्ड, परम महाब्रह्माण्ड त्यस्तै अन्य ब्रह्माण्डका मालिकहरूले कार्य गर्न सक्दैनन्, तब सर्वशक्तिमान अधिकारी यानि अलमाइटी अथोरिटीले कार्य गर्नुपर्ने हुन्छ। जब अति हुन्छ तब एउटा गाउँ, सहर, जिल्ला, अञ्चल, प्रदेश, देश, ब्रह्माण्ड, महाब्रह्माण्ड यानि ग्यालेक्सी, परम महाब्रह्माण्ड यानि युनिभर्सलाई मात्र परिवर्तन गरेर पुग्दैन। किनकि एउटा गाउँ बदल्ने हो भने भोलि अर्को गाउँ आएर दुःख दिन्छ। एउटा ग्यालेक्सीलाई मात्र बदल्ने हो भने भोलि अर्को ग्यालेक्सी आएर दुःख दिन्छ। एउटा युनिभर्सलाई मात्र बदल्ने हो भने भोलि अर्को युनिभर्सले दुःख दिन्छ। त्यस्तै धरती मात्र बदल्ने हो भने भोलि पाताल लोकमा असुर आएर दुःख दिन्छन्। त यस्तो अवस्थामा पुरै मल्टिभर्सलाई नै मृत्युलोकबाट अमरलोकमा परिवर्तन गर्नुपर्ने हुन्छ र यो कार्य केवल अलमाइटी अथोरिटीबाट मात्र सम्भव छ। मैले मेरो हरेक भिडियोहरूमा भनिरहेको छु कि सर्वशक्तिमान अधिकारी अलमाइटी अथोरिटी एकदम गुप्त वेशमा परिवर्तनको कार्य गरिरहनु भएको छ। मुसलमानहरू पनि भनिरहेका छन् कि कयामतको समय चलिरहेको छ। कयामतको दिनमा भगवान निराकार स्वरूपमा आउनुहुनेछ अनि हामीलाई ज्यानबाट लिएर जानुहुनेछ। त्यस्तै क्रिस्चियनहरू पनि भनिरहेका छन् कि जजमेन्ट डे आउँदैछ भनेर, तर यो सबै हुनेवाला छ। त्यसैले अब देवता असुर सबैजना मिलेर जगत कल्याणको कार्य गर्नुहोस्। आफ्नो बारेमा मात्र नसोच्नुहोस्। देवता हुन् या असुर, आखिर सबैको भगवान पनि एउटै हुन् अनि मालिक पनि एउटै हो। अब मालिक एउटै भएपछि त सब भाइ भाइ भए नि, होइन र? त एक आपसमा लडेर धरतीको वायुमण्डल खराब गर्नु सट्टा सबैजना मिलेर पुरै विश्वको कल्याण हुने कार्य गर्नुहोस्, ताकि धरतीको वायुमण्डलमा अझ खराब नहोस्। फेरि हामीले प्रश्न गऱ्यौँ, हजुर अनि हाम्रो हिन्दू शास्त्रमा भनिए अनुसार देवताहरू पनि पावर र आशीर्वादको लागि शिवको आराधना गर्दथे भने असुरहरू पनि पावर र आशीर्वादको लागि शिवको आराधना गर्दथे। तर अन्य धर्ममा शैतान या लुसिफर जस्ता आत्माहरू कहाँबाट पावर लिने गर्दछन् त?
हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, मैले एउटा भिडियोमा भनेको छु कि अनेक धर्म, मठ, पन्थ, सम्प्रदाय कहाँबाट आयो भनेर। यो विभिन्न किसिमका धर्महरू हाम्रो ब्रह्माण्डको होइन, यी सब बाहिर ब्रह्माण्डबाट आएका हुन्। ब्रह्मकुमारी संस्था आबद्ध एउटा मुसलमान भाइले भन्दै थिए कि हाम्रो भगवान 18,000 धरतीका राजा हुनुहुन्छ भनेर। अब 18,000 धरतीमा राज गर्नु भनेको 18,000 सोलर सिस्टममा उनीहरूको कन्ट्रोल हुनु हो त, होइन र? यसबाट एउटा ग्रुप अफ सोलर सिस्टम बन्यो। अहिलेको सबै मुसलमानहरू यही 18,000 को ग्रुपबाट आएका हुन् र आज धरतीमा आफ्नो धर्म विस्तार गर्न खोजिरहेका छन्। त्यस्तै क्रिस्चियनहरू पनि भन्छन् कि हाम्रो येशू क्रिस्ट सात युनिभर्सका मालिक हुन्, त यसबाट पनि सात युनिभर्सको ग्रुप अफ सिस्टम बन्यो। अब यो सात युनिभर्सको सिस्टम उनीहरूको हातमा छ। अहिलेको सबै क्रिस्चियनहरू यही सात युनिभर्सको ग्रुपबाट आएका हुन् र उनीहरू पनि धरतीमा आफ्नो धर्मको विस्तार गर्न खोजिरहेका छन्। त भनाइको अर्थ के हो भने अनेक धर्म, मठ, पन्थ, सम्प्रदाय अलग अलग सोलर सिस्टम, ग्रह, उपग्रह, ग्यालेक्सी, युनिभर्सबाट आएका हुन्। अहिले यही कुरा एन्सियन्ट एलियन्सवालाहरूले पनि भनिरहेका छन्। फेरि हामीले सोध्यौँ, त्यसो भए हाम्रो ब्रह्माण्डमा भेराइटीका आत्माहरू छन् होइन त? बेहदको हजुरबुवा भन्नुहुन्छ, हो छन्। कोही मङ्गलबाट आएका छन्, कोही शुक्रबाट, त्यस्तै कोही ग्यालेक्सी त कोही युनिभर्सबाट आएका छन्। तर जहाँ जहाँबाट जो जो आए पनि आज धरतीमा सबै मिक्स भएर बसिरहेका छन्। सबैजनाको संस्कार मिक्स भएर बसेको अवस्था छ। अहिले विशेष गरी देवता र असुर दुईवटा संस्कार भएका आत्माहरू धरतीमा छन्। विगतमा 3000 सालदेखि यी अनेक धर्म, मठ, पन्थ, सम्प्रदायका आत्माहरू आइरहेका छन्। योभन्दा पहिला यस्ता थिएनन्। त यत्रो धर्म, मठ, पन्थ, सम्प्रदाय कहाँबाट आए? आज त हिन्दू धर्मभित्र पनि अलग अलग सम्प्रदाय बनिसकेको छ। फेरि हामीले सोध्यौँ, हजुर हो, आज जति पनि मनुष्यहरू जन्मिरहेका छन् सबैजना आफ्नै आफ्नै थियरी बोकेर आइरहेका छन्। जस्तो स्टारबाट आएका स्टार चाइल्डहरू मनुष्य योनिमा आएर आफ्नो स्टारकै बारेमा बताइरहेका छन्। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, अहिले चाइनाको सरकारले 1 लाख स्टार चाइल्डलाई लिएर सर्वेक्षण गरिरहेको छ। उनीहरूको आत्माको शक्तिलाई नापिरहेको छ। त स्टार चाइल्ड हाम्रो ब्रह्माण्डका होइनन्, उनीहरू दोस्रो सोलर सिस्टमबाट आएका हुन् र यो सब अनेक धर्मको प्रमाण हो, जसलाई सबैले मान्नुपर्छ। आउने दिनहरूमा सबै कुरा प्रष्ट हुनेछ। आजको मनुष्यहरूलाई यस बारेमा केही पनि ज्ञान छैन। अहिले म भन्छु कि मैले बताएका हरेक कुरा परम सत्य हुन्, यसमा कुनै दुई राय छैन। आज जति पनि देवता र असुरको संस्कार भएका मनुष्यहरू धरतीमा छन्, उनीहरू सबै आफ्नै आफ्नै वंशजबाट आएका हुन्। उनीहरूको पूर्वजहरू पनि एक आपसमा लडाइँ गर्दथे पनि अहिले उनीहरूको वंशज पनि धरतीमा लडिरहेका छन्। देवता र असुरहरूको लडाइँको बारेमा हाम्रो शास्त्रमा पनि बताइएको छ, तर हाम्रो शास्त्रमा एउटा ब्रह्माण्डको बारेमा मात्र बयान गरिएको छ। हाम्रो ब्रह्माण्डको ब्रह्मा, विष्णु र शङ्करको मात्र कुरा गरिएको छ। देवता अनि असुर सबै पावर र आशीर्वादको लागि ब्रह्मा यानि शङ्करको पूजा आराधना गर्दथे, फलस्वरूप वरदान र शक्ति प्राप्त गर्दथे। फेरि हामीले सोध्यौँ, त हजुर बुबा, जसरी देवताहरूको आयु ब्रह्माको एक दिन हुन्छ, त्यसै गरी के असुरको आयु हुने गर्दछ? हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, हेर्नुहोस्, देवताहरूको आयु ब्रह्माको एक दिन अर्थात् एक कल्प प्रलय मानिन्छ। कल्प प्रलयमा भूलोक, भूवर्लोक अनि स्वर्गलोक गरी तिनै लोकको विनाश हुने गर्दछ। तर यो समयमा देवताहरूको शरीरको मात्र विनाश हुने गर्दछ, उनीहरूको आत्मा त रहिरहन्छ। भगवान श्री विष्णुद्वारा तिनै लोकको विसर्जन भएपछि ती आत्माहरू माथिको लोकमा गएर बस्दछन् भनेपछि फेरि तिनै लोकको सिर्जना भएपछि रिबन भएर आउने गर्दछन्। यो समयमा उनीहरूको आत्माको अस्तित्व समाप्त भएको हुँदैन। ब्रह्माण्डमा भएका सम्पूर्ण आत्माहरूको अस्तित्व महाकल्प प्रलयमा मात्र समाप्त हुने गर्दछ। यो समयमा ब्रह्माण्डको मालिक शिव सूर्यमा प्रवेश गरेर काल अग्नि पैदा गरी समग्र ब्रह्माण्डलाई आफूमा समाहित यानि विलीन गराउँदछन्। तब ब्रह्माण्डको सम्पूर्ण आत्माहरूको अस्तित्व नै समाप्त भएर जान्छ। यी सब कुराहरू मैले मेरो अगाडिको भिडियोहरूमा पनि भनिसकेँ। फेरि हामीले अन्तमा भन्यौँ त बेहदको हजुरबुवा हजुरले हाम्रो धेरै प्रश्नको एकदम चित्तबुद्धो जवाफ दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। परम महाशान्ति। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, बेहदको परम महाशान्ति।